नमस्ते, म रमेश राज भण्डारी तपाईहरुको अगाडि आज मैले एउटा महत्त्वपूर्ण च्याप्टर, महत्त्वपूर्ण ग्रामर टपिक्स रिलेटिभ क्लजको बारेमा एउटा भिडियो बनाउँदैछु र यसमा विशेष गरिकन मैले तपाईहरुलाई एउटा सिम्पल कन्सेप्ट दिने कोसिस गरेको छु ताकि यसको आधारमा तपाईहरुले परीक्षामा आउने क्वेसनहरूलाई सजिलोसँग सल्भ गर्न सक्नुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ, विश्वास लागेको छ र त्यसैले म तपाईहरुलाई यो ढिला नगरिकन रिलेटिभ क्लजको बारेमा म तपाईहरुलाई पढाउन गइरहेको छु। त यसले के गर्छ त भन्नुहोला भन्दा रिलेटिभ क्लजले खास अङ्ग्रेजीका सेन्टेन्सहरूलाई के गर्छ त भन्दा एकदम क्लियरेन्स गराउने काम गर्छ, क्लियर गराउने काम गर्छ र यसलाई चाहिँ एकदम लाइभली बनाउने काम गर्छ र यसले मिठास पनि बनाउँछ सेन्टेन्सले। त्यसो भएको हुनाले रिलेटिभ क्लज तपाईहरुले राम्रोसँग बुझ्नु आवश्यक छ र यसले चाहिँ सिम्पल सेन्टेन्सहरूलाई एउटा चाहिँ जोइन गरेर एउटा कम्पाउन्ड कम्प्लेक्स सेन्टेन्सहरू बनाउन एकदमै सहयोग गर्छ। त रिलेटिभ क्लजहरू भनेको के हो त भन्नुहोला भन्दा रिलेटिभ क्लज भनेको who, whose, whom, where, which अथवा that, what र वेन, यिनीहरू चाहिँ रिलेटिभ क्लज हो। सेन्टेन्समा हेर्दा यो क्वेसन पनि हो, क्वेसन पनि बनाउँदा यिनै प्रयोग गरिन्छ जसलाई हामी डब्लुएच क्वेसन भन्छौँ र त्यो सेन्टेन्समा चाहिँ यसलाई रिलेटिभ क्लजको रूपमा लिनुपर्छ। र यो के हो त भन्दा हु भनेको हामी क्वेसनमा चाहिँ को भन्छौँ नि, तर रिलेटिभ क्लजमा जो हुन्छ यसको मिनिङ हेर्नुहोस् नेपालीमा। त्यस्तै गरेर हुज भनेको जसको, क्वेसन बनाउँदा कसको, अब आन्सरमा हामी लेख्दाखेरि जसको, सेन्टेन्समा चाहिँ हामी जसको। त्यस्तै हुम भनेको जसलाई, वेयर भनेको जहाँ, विच अथवा द्याट भनेको जुन, वाट भनेको जुन चाहिँ र वेन भनेको जब भन्ने कुरा तपाईहरुले यो कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। रिलेटिभ क्लजहरू के के हुन्, what are the relative clause भन्यो भने त तपाईहरुले त यो भन्नु पर्यो नि त, डब्लुएचसँग रिलेटेड क्वेसनको चाहिँ सेन्टेन्समा जाने कुराहरू नै त्यो रिलेटिभ क्लज रहेछ भनेर पनि एउटा सिम्पल्ली कन्सेप्ट लिनुपर्ने देखिन्छ। र तपाईहरुले यसमा के बुझ्नु पर्यो सबभन्दा पहिला भन्दा यतापट्टिको साइडको हेर्नुहोस्, यो बिचमा त यो फिल इन the ब्ल्याङ्क्समा मैले तपाईहरुलाई यहाँ एक्जाम्पलको लागि क्वेसनहरू राखिदिएको छु, यसरी हेर्ने हो, यसरी आउने नै हो खास गरेर फिल इन the ब्ल्याङ्क्सका क्वेसनहरू गर्दाखेरि। अब यसलाई चाहिँ बुझ्दाखेरि कसरी बुझ्नुहोस् भन्दाखेरि पर्सनको कुरा आयो, हेर्नुहोस् यहाँ पर्सन छ। अब यो पर्सन आयो भने चाहिँ अलिकति हेक्का राख्नुपर्छ। हेर्नुहोस् पर्सन आयो भने पर्सनमा त तिनवटा हुने भयो, हु, हुज र हुमको प्रयोग हुने भयो। कसरी चिन्ने त अथवा कसरी पत्ता लगाउने त भन्दा यो पर्सन आएको छ, यदि अगाडिपट्टि पर्सन आएको छ, यहाँ बिचमा चाहिँ रिलेटिभ क्लजको खाली ठाउँ छ र पछाडिपट्टिको हेर्नुहोस्, पछाडिपट्टि के आएको छ त्यो हेरेर पनि हामी इजिली यसलाई फाइन्ड आउट गर्न सक्छौँ। इजी ट्रिक हुन्छ यो। ल हेर्नुहोस्, अगाडि पर्सन आएको छ, बिचमा खाली ठाउँ आएको छ अथवा चाहिँ ब्ल्याङ्क प्लेस आएको छ र पछाडिपट्टि यदि भब भएमा, एक्जुलरी भब अथवा मेन भब यदि तपाईँले देख्नुभयो भने यस्तो अवस्थामा तपाईँहरूले हु लेख्नुपर्ने हुन्छ। एउटा कुरा त्यो बुझ्नु होला। त्यस्तै गरेर पर्सन अगाडिपट्टि आयो अनि त्यसपछि टु सो आउनरसिप, त्यो उसको चाहिँ आफ्नो स्वामित्व देखियो, यही पर्सनको स्वामित्व चाहिँ देखियो भने जसको भन्ने अर्थ आउँछ त्यतिखेर हुजको प्रयोग गर्नुहोला। अनि त्यस्तै गरेर अगाडि पर्सन आएको छ र पछाडिपट्टि हेर्नुहुन्छ, पछाडिपट्टि हेर्दा डिफ्रेन्ट सब्जेक्ट आएको छ। जस्तै फर इक्जाम्पल यहाँनिर चाहिँ राम आएको छ, मानौ यहाँनिर श्याम आयो, त डिफ्रेन्ट आयो नि त, डिफ्रेन्ट पर्सन आयो अथवा डिफ्रेन्ट सब्जेक्ट आयो, यहाँ ही आयो त्यहाँ सी आयो, फरक पर्यो, अथवा यहाँ आई आयो, फरक पर्यो भने त्यस्तो अवस्थामा तपाईहरुले त्यसलाई चाहिँ हुम गर्नुपर्छ, जसलाई भन्ने चाहिँ सेन्टेन्स बनाउनुपर्छ। अब तपाईँलाई इजिनेस यसको लागि चाहिँ एउटा के ट्रिक लिनुहोस् भने पछाडिपट्टि भव आएको छ, अगाडि पर्सन आएर पछाडिपट्टि भव आयो भने हु गर्नुहोस्। यदि अगाडिपट्टि चाहिँ पर्सन आएको छ, पछाडिपट्टि डिफ्रेन्ट सब्जेक्ट आयो भने हुम गरिदिनुहोस्। र यो दुइटै कन्डिसन छैन, तर अगाडिपट्टि चाहिँ पर्सन आएको छ भने त्यो चाहिँ स्वामित्व भएको हुन्छ अथवा चाहिँ यो पर्सनकै अगाडिकै पर्सनको चाहिँ अधिकार उसमा हुन्छ, त्यसले गर्दा हुजको प्रयोग गरिदिनु। जस्तै जसको गाडी भन्नु पऱ्यो भने त स्वामित्व भयो नि त, जसको चाहिँ गाडी, जसको कार, जसको चाहिँ अब के हो अब त्यो क्वेसनमा जसको चाहिँ बाबा, जसको आमा, यो त एउटा चाहिँ ओनरसिपको कुरा जस्तो भयो नि त हो। त्यस्तो कन्डिसनमा आयो भने त्यतिखेर तपाईहरुले हुजको प्रयोग गर्नुहोला। ट्याक्कै त्योबाट गर्न सक्नुभयो भने मिलिहाल्छ। जस्तो एज अ इक्जाम्पलको रूपमा हेर्नुहोस्, यहाँनिर the girl, यहाँनिर अगाडिपट्टि पर्सन आएको छ, अनि खाली ठाउँ पछाडि हेर्नुहोस् त, यहाँ फिल इन the blanks पछि हु आएको छ नि, अन आएको छ नि, यहाँ त हु होइन अन आएको छ नि त, भब आएको छ भने अगाडिपट्टि पर्सन पछाडिपट्टि भब आयो भने यो अवस्थामा तपाईँहरूले सिधै यसलाई हु भनेर लेखिदिनु भयो भने त्यो करेक्ट भइहाल्छ। एउटा एक्जाम्पलको रूपमा हेर्नुहोस् है। अनि त्यस्तै बीमा हेर्नुहोस्, the main भन्यो, अगाडिपट्टि पर्सनै आएको छ, पछाडिपट्टि कार भन्यो, यो त अर्को सब्जेक्ट त होइन। यहाँनिर the man छ भने यहाँ the women भने अब अर्को हुनसक्थ्यो, अथवा आई भने अब अर्को हुनसक्थ्यो, तर यसको त यो मेनकै स्वामित्वको कुरा आयो नि त गाडी हो। यस्तो कन्डिसन आयो भने जसको भन्ने अर्थ आएको भएर यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हुज भनेर गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ सीमा हेर्नुहोस् त, the man भन्यो अगाडिपट्टि, पछाडिपट्टि आई भनेर डिफ्रेन्ट आयो। हेर्नुहोस् यहाँ the man छ, यहाँ आई छ, I called is a doctor भनेपछि the man भनेपछि यसमा त के भयो त, फरक पऱ्यो नि त यसको र यसको। त्यसले गर्दा हामी यहाँ के गर्न सक्छौँ, हुम गर्न सक्छौँ। ल हेर्नु, the man whom I called is a doctor भनेर हामी गर्न सक्छौँ। अनि अन्य चाहिँ चिजहरूमा तपाईँहरूलाई सजिलो छ। हेर्नुहोस्, यो पर्सनमा अलिकति ख्याल गर्नुपर्छ, त्यो पछाडिपट्टि अगाडिपट्टि हेरेर। अरूमा त तपाईँ प्लेस आयो भने वेयर लेखिदिनुहोस्, पछाडिको सेन्टेन्स खास हेर्न परेन, अगाडिपट्टि प्लेस जस्तो लाग्यो तपाईँ वेयर लेख्नुहोस्। अब्जेक्ट अथवा एनिमल आयो भने त्यतिखेर विच अथवा द्याट जुन प्रयोग गरे पनि हुन्छ, केही फरक पर्दैन। अनि thing or action not for people, मान्छेलाई गरेको होइन तर द थिङ्कहरू आयो अथवा एक्सनको कुरा आयो तर व्यक्तिको लागि होइन। यस्तो कन्डिसन आयो भने वाट गर्नु होला, जसको नेपाली अर्थ जुन चाहिँ हुन्छ, सेन्टेन्स पढ्दा पनि थाहा हुन्छ। अनि टाइम आयो भने, समय आयो भने वेन गर्नु होला, जब भन्ने आएको हुन्छ। यो एकदमै सजिलो ट्रिक छ, यसलाई बुझ्नुभयो भने एकदम सजिलो हुन्छ। तपाईँहरूलाई म फेरि पनि दोहोऱ्याएँ, पर्सनमा अलिकति झुक्किनुहुन्छ, अरूमा त जेनरली अगाडि हेरेर तपाईँहरू फिल इन the ब्ल्याङ्क्सलाई इजिली गर्न सकिहाल्नुहुन्छ। जस्तै यहाँनिर मैले एकदम केही एक्जाम्पलहरू दिएको छु तपाईँहरूलाई प्र्याक्टिसको लागि। जस्तै this is the school भन्यो, यो स्कुल आयो नि त, ठाउँ आयो, त्यसले गर्दा जहाँ म पढेँ भन्दाखेरि यहाँ तपाईँ के लेख्न सक्नुहुन्छ, वेयर भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर the car भनेर आयो, एउटा चाहिँ अब्जेक्ट आयो, the car भनेको अब्जेक्ट आयो नि त। I bought is a very expensive, धेरै महँगो छ भनेपछि जुन भन्दा तपाईँ यहाँ विच पनि गर्न सक्नुहुन्छ, द्याट पनि गर्न सक्नुहुन्छ है। विच अथवा द्याट तपाईँ जे गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर नम्बर डीमा हेर्नुहोस्, I didn't understand भनेको छ, मैले केही पनि बुझिनँ, त तिमीले के भन्यौ, जुन चाहिँ तिमीले केही भन्यौ भन्ने छ नि त, यो त एक्सनको कुरा भयो नि त, अथवा चिजको कुरा भयो। त्यसैले एक्सन आएको अवस्थामा तपाईँहरूले यहाँ के लेख्न सक्नुहुन्छ, वाट लेख्न सक्नुहुन्छ, जसको नेपाली अर्थ जुन चाहिँ भन्ने हुन्छ। त्यस्तै गरेर अर्को नम्बर जीमा हेर्नुहोस्, can you remember the time भने यो टाइम आउने बित्तिकै तपाईँ सोझै लेखिदिनुहोस्, यसमा के हुन्छ, वेन हुन्छ। त तपाईँहरूले मलाई लाग्छ यो तपाईँहरूले राम्रोसँग यसको बारेमा बुझ्नुभयो होला। मैले जेनरल कन्सेप्ट दिन खोजेको ताकि तपाईँहरूलाई आउने रिलेटिभ क्लजसँग सम्बन्धित कुनै पनि क्वेसनहरू यहाँहरूले सजिलोसँग गर्न सक्नुहुन्छ भन्ने मलाई आशा छ। र तपाईँहरूलाई यदि आवश्यकता छ भने प्लिज तपाईँ जस्ट फर कपी लिएर चाहिँ यसलाई चाहिँ कपीमा उतार्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ भन्ने मलाई आशा छ। र यसपछि यसलाई सार्नुहोस् र म यसपछि तपाईँहरूलाई फेरि म केही क्वेसनहरू दिएर म अझै प्र्याक्टिस गराउने कोसिस गर्नेछु। मैले यहाँ तपाईँहरूको लागि भनेर चाहिँ 10वटा छ आइटमहरू, क्वेसनको आइटमहरू यहाँ बोर्डमा देखाएको छु, डिस्प्ले गरेको छु। Fill in the blanks using relative clause भनेर कुन कुन रिलेटिभ क्लजहरू लगाउने। अब what are the relative clause you know very well, तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यसो भएको हुनाले अब रिलेटिभ क्लजहरू कुन कुन लाग्छ होला भनेर मैले यहाँ तपाईँहरूको लागि भनेर देखाइसकेको छु। र यो रिलेटिभ क्लजहरू लगाउँदाखेरि यो सेन्टेन्सलाई प्याटर्नलाई हेर्नुहोस् र अघि मैले जुन तपाईँहरूलाई डिस्प्ले गरेर मैले देखाएँ बोर्डमा लेखेर, हो त्यो चाहिँ रुलहरूलाई पनि एकचोटि याद गरेर यसलाई हेर्नुहोला। जस्तो do you know the girl भनेर सोधेको छ, हेर्नुहोस् त फर्स्ट क्वेसनमा ब्ल्याङ्क प्लेस छ, अन the singing competition भनेर हेर्नुहोस्, यहाँनिर the girl भनेर आएको छ, हेर्नुहोस्, अनि खाली ठाउँ छ अनि अन भएकै आएको छ। त्यसले गर्दा यहाँ सोझै के हुन्छ त भन्नुहोस् त, हु हुन्छ। अब त तपाईँहरूलाई सजिलो भइहाल्यो त। अब त मलाई लाग्छ सल्युसन राम्रोसँग गर्न सक्नुहुन्छ। त्यसै भएर तपाईँहरू चाहिँ एउटा खालको थिङ्किङ गर्दै जानुहोस् र तपाईँहरूको थिङ्किङ मिल्यो कि मिलेन म यसलाई एकचोटि सल्भ गरेर देखाइदिइहाल्छु। Can you name a writer भनेर ल हेर्नुहोस्, राइटरको कुरा आयो। राइटर भनेको पनि त पर्सनै हो नि त, राइटर भन्यो, पछाडिपट्टि बुक्स भनेपछि त उसको स्वामित्वको कुरा भयो, ओनरसिपको कुरा भयो। त्यसैले के हुने भयो यहाँ? यहाँ चाहिँ जसको किताबहरू भन्दा के हुने भयो? हुज हुने भयो। ल हेर्नुहोस्, यसरी गर्ने हो। त्यस्तै अर्को 3 नम्बरमा हेर्नुहोस् त, is he the person भन्यो, व्यक्ति नै दिइरहेछ यहाँनिर। हेर्नुहोस्, यहाँ अगाडिपट्टि व्यक्ति नै दिइरहेछ, पछाडिपट्टि यु भनेर चाहिँ फेरि अर्को व्यक्ति दियो। भनेपछि दुईवटा व्यक्ति दियो भने तपाईँहरू के लेख्नुहुन्छ? अब त जानिसक्नुभयो, यसलाई हुम भनेर लेख्नुपर्छ। ल हेर्नुहोस्, त्यस्तै क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, what's the name of the school भनेर सोध्यो। स्कुल त प्लेस भयो नि त, ठाउँ भयो नि त। भनेपछि तपाईँहरूले पछाडिको हेर्नै परेन। अब के भयो यसमा चाहिँ वेयर, जहाँ you studied as a child, तपाईँहरूले बच्चाको जस्तो गरेर पढ्नु भएको थियो भन्ने कुरा यसमा आउने भयो। त्यस्तै गरेर नम्बर 5 मा हेर्नुहोस् त, do you remember the day भनेर सोध्यो। डे भनेको त्यो त टाइम भयो नि त, त्यसै बुझ्नु भयो नि त। त्यसले गर्दाखेरि यसमा के हुने भयो? सोझै वेन गर्न पाउनु भयो। हेर्नुहोस्, यो अन्य कन्डिसनमा त सजिलो छ नि त। जस्तो can you describe भनेर सोध्यो, बयान गर्न सक्नुहुन्छ happen during the final exam भनेर सोधेको छ। अब अन्तिम परीक्षाभरि चाहिँ त जुन चाहिँ भएको थियो त्यो कुरालाई व्याख्या गर्न सक्नुहुन्छ भन्न पऱ्यो नि त। यो त इभेन्टको कुरा भयो नि त। हो, त्यसले गर्दा यस्तो कन्डिसनमा हेर्नुहोस् है, वाट गरिन्छ। ल हेर्नुहोस् है, can you describe what happened during the final exam भनेर यसरी चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै which is the movie, मुभीको कुरा आयो, अब यो चाहिँ अब्जेक्टको कुरा आयो, त्यसैले तपाईँ यहाँ विच अथवा द्याट मध्ये जुन गरे पनि हुन्छ। ल हेर्नुहोस्, जस्तै do you know anyone, person आइहाल्यो, एनी वान भन्ने बित्तिकै त पर्सन आयो नि त ब्ल्याङ्क प्लेसभन्दा अगाडि। अनि can speak भन्ने बित्तिकै त भब आयो, एक्जुलरी भब आइरहेछ, मोडल एक्जुलरी भब। त्यसले गर्दा तपाईँ के गर्नुहुन्छ यहाँ सोझै हु गर्नुहुन्छ। ल हेर्नुहोस्, त्यस्तै नम्बर 9 मा हेर्नुहोस् त, have you ever visited a place भने प्लेस आउने बित्तिकै के हुने भयो? यो त ठाउँ भयो नि त। त्यसले गर्दा तपाईँ के गर्नुहुन्छ यहाँ? यहाँ सोझै लेख्नुहुन्छ वेयर भनेर सोझै लेख्नुहुन्छ। त्यस्तै is there a teacher, यहाँ अगाडिपट्टि टिचर आयो हेर्नुहोस्, पछाडिपट्टि टिचिङ आयो, स्वामित्वको कुरा आयो, भाव होइन नि यो त, उसको चाहिँ ओनरसिपको कुरा आयो। त्यसैले के हुन्छ, जसको टिचिङ भन्नु पऱ्यो नि त। ल त यसरी हामीले तपाईँको फिल इन the ब्ल्याङ्क्समा आएका क्वेसनहरूलाई एकदम सजिलो ट्रिक लगाएर हामी रिलेटिभ क्लजहरूको कम्प्लिट गर्न सक्छौँ। त तपाईँहरूलाई मैले आज यो रिलेटिभ क्लजको बारेमा एउटा कन्सेप्ट तपाईँहरूलाई सिकाएको छु। यसलाई राम्रोसँग चाहिँ अनुसरण गर्नुहुनेछ भन्ने कुरा मैले चाहिँ त्यो आशा गरेको छु। र यदि तपाईँ फेरि पनि यस्तै खालको भिडियो चाहनुहुन्छ भने क्लास 12 मा अब यसलाई चाहिँ विशेष गरिकन यो यस्तो किसिमको एउटा मोडलमा क्वेसन सोधेको छ भने अर्को मोडलमा जोइन कसरी गर्ने, कहिलेकाहीँ चाहिँ join a pair of sentence by using a relative clause भनेर पनि आएको छ क्वेसन। त्यसले गर्दा त्यस्तो खालको रिलेटिभ क्लज को एक्सर्साइजलाई कसरी जोड्ने यो म अर्को भिडियो लिएर आउनेछु। यदि तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, केही भन्नु छ भने कमेन्ट गरिदिनु होला, प्लिज कमेन्ट बक्समा लेखिदिनु होला। र मेरो एउटै रिक्वेस्ट छ यहाँहरूलाई, प्लिज सब्सक्राइब गर्न नबिर्सिदिनु होला। जति तपाईँ सब्सक्राइब गरिदिनुहुन्छ त्यति मलाई प्रेरणा हुनेछ र नोटिफिकेसन पनि गर्न नबिर्सनु होला, किनभने मैले अपलोड गरेका भिडियोहरू ताकि तपाईँलाई पहिले प्राप्त होस् भन्दै सब्सक्राइबलाई नबिर्सिदिनु होला भन्दै मलाई प्रेरणा पनि दिनुहोला भन्दै म आजको यो सानो क्लास, यो रिलेटिभ क्लाससँग रिलेटेड क्लासहरू आजको लागि चाहिँ यहीँ रोकेर म फेरि अर्को भिडियोमा यही रिलेटिभ क्लजको जोइनिङ पार्ट लिएर आउनेछु। आजलाई यति नै, हस्त नमस्कार।